तत्कालीन संस्थापन पक्षको असहमति र बहिष्कारका बावजुद महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा काठमाडौँको भृकुटी मण्डपमा भएको कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन, त्यसले पारित गरेको नीति र चयन गरेको नेतृत्वलाई अन्ततः निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको छ। राजनीतिक दल र निर्वाचन सम्बन्धीको सर्वोच्च संवैधानिक निकाय निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएसँगै नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाको सभापतिको वैधानिक आधार समाप्त भएको छ। निर्वाचन आयोगको निर्णयका आधारमा विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै काङ्ग्रेसको आधिकारिक केन्द्रीय समिति बनेको छ। यो निर्णयसँगै पार्टीभित्र नेतृत्व रूपान्तरणको आवाज उठाउने अधिकांश नेता कार्यकर्ताहरू र विशेष महाधिवेशनको माग गर्ने महाधिवेशन प्रतिनिधिहरूको भावनालाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको छ। यसअघि दलहरू विभाजन सम्बन्धी विवादहरूलाई निरूपण गर्दै आएको आयोगलाई यसपटक भने पार्टीको महाधिवेशनलाई वैधानिकता दिने कि नदिने भन्ने झमेला आइपरेको थियो। तर दुवै पक्षका दावा, छलफल र दबावका बीच निर्वाचन आयोगले विभिन्न तथ्यमा टेकेर यो विवादको पनि निरूपण गरेको छ। काङ्ग्रेसको आधिकारिकता टुङ्ग्याउनका लागि निर्वाचन आयोगले मुख्यतया तीनवटा विषयलाई आधार बनाएको छ। नम्बर 1, 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्न पाउनुपर्ने र माग अनुसार विशेष महाधिवेशन आयोजना गर्नुपर्ने वैधानिक बाध्यता। दोस्रो, विधानत महाधिवेशन प्रतिनिधिहरू नै पार्टीका सर्वोच्च प्रतिनिधि र तेस्रो, विशेष महाधिवेशनको मागमा कसैको पनि विमति नदेखिएको। यो सँगै विशेष गरी 54% महाधिवेशन प्रतिनिधिहरूको माग र त्यही माग अनुसार आयोजना गरिएको र महामन्त्रीले नेतृत्व गरेको विशेष महाधिवेशनलाई अवैधानिक र कृत्यको आरोप लगाइरहेको र विशेष महाधिवेशनले चयन गरेको नेतृत्वलाई पार्टी कार्यालयमा प्रवेश गर्न नदिने भनेर पार्टी कार्यालयमा सुरक्षा दिइरहेको शेरबहादुर देउवा र सातभाइ पक्ष अहिले आफै रक्षात्मक अवस्थामा पुगेको छ। त्यो पक्ष यतिमा मात्र रोकिएको थिएन। शुक्रबार दिउँसो निर्वाचन आयोग पुगेर आफ्नो पक्ष नै आधिकारिकता भएको दावासहित निर्वाचन आयोगमा नाराबाजी गर्न पनि पुग्यो। त्यहाँबाट फर्केर पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर आफूहरूले वैधानिकता नपाएमा देशैभरि आन्दोलन गर्ने चेतावनी पनि दिएको थियो र बेलुका निर्वाचन आयोगले विशेष महाधिवेशनलाई नै आधिकारिकता दिए पछाडि आयोग बाहिर होहल्ला र नाराबाजी गर्दै पत्रकारहरूमाथि नै जाई लाग्ने जस्तो निर्लज्ज काम पनि गरेको थियो। आखिर जे जे भए तापनि काङ्ग्रेसको वैधानिकताको विषय निर्वाचन आयोगले टुङ्ग्याएको छ। अब देउवा पक्ष विवाद बढाउन चाहेमा अदालतसम्म जान सक्छ अथवा आयोगको निर्णयलाई स्वीकार गर्दै पार्टीलाई एक बनाउने र गगन नेतृत्वको काङ्ग्रेसलाई स्वीकार्नुपर्नेछ। तेस्रो पटक विभाजनको डिलमा पुगेको र आयोगले पनि निर्णय गरिदिएको अवस्थामा अब काङ्ग्रेस मिल्छ कि कसैले फुटाल्छ त्यो भने हेर्न बाँकी छ। तर जे होस्, गगनको नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दिएसँगै वैधानिकता प्रदान गरेसँगै आम काङ्ग्रेसी कार्यकर्ताहरूमा उत्साह देखिएको छ। नेपाली राजनीतिमा पछिल्लो समय पुराना पार्टी र पुराना नेतृत्वहरूप्रति वितृष्णा जाग्दै आएको थियो। अब पनि उनीहरूले नेपाली राजनीतिलाई, पार्टीहरूलाई नेतृत्व गर्न हुँदैन भनेर चर्को आवाज उठ्दै आइरहेको थियो। पटक पटक पार्टीको नेतृत्व, पटक पटक सरकारको नेतृत्व र उही पुरानो शैलीबाट जनताहरू दिक्क भइरहेका थिए। यसै कारणले पनि भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो। त्यसपछि नेपालका पुराना राजनीतिक दलहरूमा एक खालको सङ्कट पैदा भएको थियो भने नेतृत्व परिवर्तनको चर्को आवाज उठेको थियो। यसैमा नेकपा एमालेको महाधिवेशन भयो, तर त्यो महाधिवेशनले पुरानै नेतृत्वलाई पूर्ण तेराएको छ। अनि नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विवाद कायमै रह्यो। यही बीचमा विशेष महाधिवेशनबाट गगन जस्ता युवा नेता, जसलाई काङ्ग्रेसका बीच लोकप्रिय र आशा लाग्दा नेताका रूपमा चिनिन्छन्, उनैलाई चयन गरेको छ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा देखा परिरहेको छ, त्यसैमा मिसिन आइपुगेका छन् काठमाडौँ महानगरपालिकाका मेयर र अधिकांश युवाहरूका आशाका केन्द्र बालेन शाह। यस्तोमा पुराना पार्टीहरूलाई एकदमै धेरै चुनौती थपिएको थियो। तर कङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ। कङ्ग्रेसी कार्यकर्ताले रुचाएका गगन थापा नेतृत्वमा आएका छन्। पदाधिकारी र सिङ्गो कार्यसमितिको टिम पनि लगभग नयाँ बनेर आएको छ। फागुन 21 मा चुनावको मिति छ। माघ 6 मा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता छ। यस्तोमा निर्वाचन आयोगले गगन थापा पक्षलाई वैधानिकता दिए पनि काङ्ग्रेसभित्रको विवाद भने जारी नै छ। काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष अथवा तत्कालीन संस्थापन पक्ष अदालतसम्म जाने देखिएको छ अथवा पार्टी फुटाएर नयाँ चुनाव चिन्ह लिएर चुनावमा जान्छन् कि पार्टीभित्रै विवाद मिलाउँछन् भन्ने हेर्न बाँकी नै छ। गगनको नेतृत्वले काङ्ग्रेसलाई पुनर्जीवन दिन सक्ला कि नसक्ला, विभाजित पार्टी र विभाजित नेता कार्यकर्तालाई मिलाउन सक्ला कि नसक्ला, सिङ्गो चारतारे झन्डा र रुखमुनि राख्न सक्ला कि नसक्ला, त्यो भने हेर्न बाँकी नै छ। तर जे होस्, नेपाली राजनीतिमा नयाँ शक्तिहरूको उदय, पुराना पार्टीहरूभित्रको नेतृत्व पुस्तान्तरण र जबरजस्त युवाहरूको उपस्थितिले नेपाली राजनीति एउटा फरक बाटोमा हिँड्न खोजिरहेको भने देख्न सकिन्छ। तर चुनावको परिणाम कस्तो आउँछ, को कोले चुनाव जित्छन् र चुनाव पछाडि सरकारको नेतृत्व, देशको नेतृत्व कसले गर्छ, त्यो भने हेर्न बाँकी नै छ।